पत्रकार साथीहरूसँग पनि भेटघाट गरौँ भन्ने एउटा उद्देश्य। र अहिले हामीले अर्थात् त्यहाँ गएर हामीले स्थानीय तहका जनप्रतिनिधिहरू जसलाई हामीले संघीयता कार्यान्वयनको निम्ति स्थानीय तहले खेल्नुपर्ने भूमिका र स्थानीय तहमा रहनुभएका जनप्रतिनिधिहरूले आफ्नो दायित्वलाई निर्वाह गर्नको निम्ति कसरी सहज ढंगले काम गर्न सकिन्छ भन्ने विषयलाई सहजीकरण गर्ने सन्दर्भमा हामी त्यहाँ पुगेका थियौं। र यही सन्दर्भमा हामीले 2 दिनको तालिमलाई मध्यनजर राख्दै हामी अर्थात् कर्णाली प्रदेशको उपसभामुखज्यू र म हामी त्यहाँ सहभागी भएका थियौं। हामीले खालि त्यहाँ त्यो तालिमलाई सञ्चालन गर्नको निम्ति सहजीकरण गर्ने क्रममा हामी त्यहाँ पुगेका थियौं। सहज ढंगले सबै यी तिनै तहलाई कसरी सहज रूपले अगाडि बढाउन सकिन्छ भन्ने विषय हाम्रो पनि एउटा साधारण एउटा नागरिकको हैसियतले हाम्रो पनि दायित्व भएको कारणले गर्दाखेरि हामी त्यहाँ पुगेर यही विषयमा छलफल गर्दै फर्क्यौं। र आज म चाहिँ काठमाडौँ फर्किने गर्ने जमर्को गरेँ र यहाँहरूसँग केही त्यस्ता जिज्ञासाहरू भए यहाँले।
तपाईँको पछिल्लो धारणा के हो?
यसमा मेरो अर्थात् म अहिले जुन संघीय संसदको प्रतिनिधि सभाको उपसभामुखको पदमा अहिले पदासीन छु र पहिले र अहिले जे भन्छ जति बेला म र प्रतिनिधि सभाको सभामुखको निर्वाचन भइरहँदाखेरि हामी दुवै फरक फरक दलका थियौं। तर हाम्रो संविधानमा के व्यवस्था गरिएको छ भने प्रतिनिधि सभामा फरक फरक दलको सभामुख वा उपसभामुख मध्ये एक र महिला र पुरुष लिङ्गलाई पनि मिलाएर त्यसरी व्यवस्था गरिएको छ। र जति बेला हामी निर्वाचित भएका थियौं त्यति बेला संविधानले फरक फरक दलको भनेरै हामी निर्वाचित भएका थियौं। तर पछाडि जब दलहरू चाहिँ मर्ज भयो, मर्ज भइसके पछाडि दल एउटै भयो, एउटै भइसके पछाडि एउटै दलको जति बेला हामी निर्वाचित भयौँ त्यति बेला फरक फरक दलको थियौँ। तर पछाडि मर्ज भइसके पछाडिको अवस्थामा हामी पहिले नै फरक फरक दलको भएको अवस्थाले गर्दाखेरि हामी फरक फरक दलकै प्रतिनिधित्व गर्यौँ। तर जब हामी निर्वाचित भइसके पछाडि हामीले पार्टीबाट राजीनामा गरेर हामी स्वतन्त्र व्यक्तिको हैसियतमा हामीले काम गरिरहेका थियौँ। र अहिले तपाईँको जिज्ञासा के हो भने जस्तै यदि सत्ता पक्षले, म सत्ता पक्षसँग नजिक रहेको कारणले गर्दाखेरि मैले के भन्नुपर्छ र संविधानले के भनेको छ भने यदि सत्ता पक्षले सभामुख पद चाहिँ मैले लिन्छु भन्यो भने उपसभामुख अरू कुनै दललाई छोडिदिनु पर्ने हुन्छ, अर्थात् संविधानले जे भन्यो त्यो कार्यान्वयन गर्नुपर्ने हुन्छ। अब तपाईँले जे प्रश्न गर्नुभयो जस्तै अब सभामुख सत्ता पक्षले लिइसक्यो भने, लिन्छ भने त्यति बेला उपसभामुखले मार्ग प्रशस्त गर्नको निम्ति संवैधानिक व्यवस्था अनुसार रिजाइन गर्नुपर्ने अवस्था चाहिँ हुन्छ। र त्यस पछाडि के हुन्छ भन्ने कुरा चाहिँ अब दलहरूसँग, मसँग जुन जोडिएको दलसँग छलफल भइसके पछाडि चाहिँ के हुन्छ भन्ने कुरा अनि मात्रै आउँछ यसको कुरा चाहिँ, यसको रिजल्ट चाहिँ।
अनि सभा।
यसमा के हुन्छ भने प्रतिनिधि सभाका सबै माननीयहरूको हैसियत भनेको सभामुखमा दाबी गर्ने हो, सबै सक्षम हो। र अहिले दाबी रहन्छ कि रहँदैन भन्ने सन्दर्भ हो। अहिलेको हाम्रो संवैधानिक यो जुन संसदीय अभ्यासमा हामीले के अभ्यास गरिरहेका छौँ त भन्दा तपाईँलाई थाहा छ, योभन्दा अगाडि पनि उपसभामुखमा कार्यरत व्यक्तिले सभामुख भएर चलाएको इतिहास पनि हामीसँग छ। यसले पनि के पुष्टि गर्छ भने उपसभामुख हुने बित्तिकै सभामुख बन्न सक्दैन, हुँदैन, गर्दैन, हामीसँग त्यस्तो अभ्यास छैन भन्ने होइन, अभ्यास हामीसँग छ। र अहिलेको हकमा अब के हुन्छ भन्ने कुरा सम्बन्धित दलसँग छलफल भइसके पछाडि के हुन्छ भन्ने त्यति बेला चाहिँ निर्कलमा अब निष्कर्षमा पुग्न सकिन्छ।